हेलो सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। र आज चाहिँ भनेदेखि हिजो फापारको कामले आज चाहिँ भनेदेखि फेरि दाउरामा आएको छु है त साथीभाइ। दाउरा गेडाइ हुँदैछ। यो चाहिँ अब सुक्खा दाउराहरू सबै है। यो चाहिँ पहिला यहाँ रोड खन्दाखेरि नै सबै लडाएको थियो त्यति बेला है जेसिबीले, त्योहरू सिला पार्दै टुक्राउँदै गेर्दै गर्दैछु। अब यहाँ म चाहिँ गेर्दैछु, यहाँ भेनाले चिर्दैछ है। म चाहिँ मेसिन लिएर आएको छु, गेराइ हुँदैछ मेरो चाहिँ। सिला गर्दै जङ्गलभित्र कता कता छ यसरी फाँड्दै हो निकालिरहेको छ। उ त्यतातिर पनि छ सिला गरेर चिर्नु गेर्नुहरू पुरा। त यहाँ चाहिँ कोदोबारी हो, यहाँ चाहिँ अलिक सुवारो पनि खोल्दैछ हो। अब बर्खामा फेरि कोदो रोप्नुपर्छ, यिनीहरूलाई पनि काटिदिनुपर्छ। अब यहाँ चाहिँ किन भन्दा चाहिँ यहाँ चाहिँ कोदो रोप्नुपर्ने हो, त्यही भएर। अब यो चाहिँ सक्दैन, यो चाहिँ ढाल्यो कि त्यो तारमा जान्छ, यसलाई सक्दैन ढाल्नु। अरूहरू चाहिँ अब अलिअलि सिला गरेर काटेर चिरचार पारेर चाहिँ जानुपर्ने। घेराइ हुँदैछ, अब कति बेला सक्छ है। र अहिले चाहिँ एकछिन अब घर जाँदैछु है म फेरि, किन भन्दाखेरि चाहिँ अलिकति गेरिराखेर एउटा बटारी गएको गुयालो थियो कि त्यसलाई लडाउनु पऱ्यो भनेको त उँधो अलैँची बारीतिर जाने रहेछ है। अन्त चाहिँ डोरी ल्याउन गएको थिएँ। र यहाँ चाहिँ केटाहरूको आजकल गाउँबारी रुङ्ने केटाहरूको लागि चाहिँ यहाँ ठटाउने टिन। तर केटाहरूले के गाउँबारी चराले भन्दा बेसी त उनीहरूले दलेर सक्छ। हेर्नु नि दलेको कादोले भेटेको त। यसो यसो गर्नु छ नि। पर उड्दैछ चरा। साला चराहरू मान्छेले गरेकोमा सब कुरो आउनु पर्ने। चरा, मृग, बद्देल, बाँदर सबले हामीले नै गरिदिनु पर्ने। के हो घाँटी अब। यी साथीभाइ लट्ठा बोकेर जाँदैछु अब फेरि है। अब तपाईँहरूलाई तानेकोहरू त देखाउनु सक्दैन, किन भन्दा हामी दुई जाइदेखि छँदै छैन त्यहाँबाट कसले काट्ने कसले तान्ने हो कसले भिडियो गर्ने है, त्यही भएर। र यहाँ चाहिँ दाजुको बाइक यहाँ लिएर राखेको छ है, घाम सेकाउँदै रहेछ यसलाई चाहिँ। ओइ गोकुल भाइ, गोकुलको बाइक चाहिँ यत्तिको भएको छ है चटक्कै। गोकुल यो बेचिरहेको चाहिँ परदेश लागेको गोकुल। ए पुरै 360 हेरिराख है गोकुल, हेर्दैछ भने भिडियो है। यत्तिको बनाएको छ नि अर्काले बाइक चाहिँ। र साथीभाइ अहिले चाहिँ भने डोरी लिएर आइसकेको छु म है। रुख चाहिँ यही तान्नुपर्ने छ, त्यो झ्याम्टे कामना काँसको रुख है। यहाँ बारीको बिचमा भएको, यहाँ कोदो बारीको बिचमा यसलाई घारो गरिदिइरहेको छ, यसलाई चाहिँ लडाइँ पठाउनु पर्ने छ। अब पहिला चाहिँ चिया आएछ है, चिया खानुपर्छ। केटाकेटीले चिया लिएर आएर पुऱ्याइ राखेर पनि गइसकेछ। ल है रियल जुस पनि ल्याइदिएछ है एकदमै। र पानी हो कि चिया हो, चिया रहेछ। हामी चाहिँ एकदम गाई चाहिँ घाँस चाहिँ भक्कु काट्ने तर दुध नखाने पार्टीहरू चाहिँ हामी नै हो।
हो त अन्त।
फिका चाहिँ खाने पार्टीहरू। गाई चाहिँ टन्नै घरभरि पालिरहेको छ हो, गोठमा पनि गाई गाई छ, तर आफू चाहिँ फिका चिया खुवायो हुन्छ, के गर्नु है।
फिका चियामा भयो। अब जिउले सहेन भने त के गर्नु, खानै पऱ्यो।
त्यही त, म चाहिँ अलिकति पिनासले गर्दाखेरि चिसोमा अलिक साह्रो पार्छ कि, फेरि बर्खा लागेपछि खान्छु नि फेरि हिउँदोभरि मात्रै नि। तिर्खा चाहिँ हेभी लागिरहेको छ। यो चाहिँ के हो, जुसै होला हौ यो।
खाइदियो चिया।
एकछिन है, पानी त लिएको होइन होला, जुसै लिएको होला, जुसै रहेछ। जुस पनि के खालको बाक्लो न बाक्लो छ त।
नफिटेको हो।
जाडो महिनामा जुस खाने मान्छे चाहिँ फेरि हामी हो नि त, फ्रिजमा राखेको रहेछ यो पनि हो। अम्बकको जुस हो कि के हो रहेछ, अम्बकको रहेछ, खोले जस्तो भएछ त। र साथीभाइहरूले चाहिँ त्यो उयो गरिसकेर डोरी पुऱ्याउन आएको थिएँ है। र मेरो चाहिँ बसन्ती चाहिँ हिजो आइपुग्यो है घर। एक झन्डै 15-20 दिन जस्तो तल झोलङ बसेर चाहिँ हिजो चाहिँ आइपुगेको छ। झिकमीले लिएर आयो हिजो है गएर बनिएर। यसमा चाहिँ 5000 रुपियाँ चाहिँ क्यास गइगयो कोइल बनाउनुमै, त्यो लाइन गएर चाहिँ लाइन फेर्नु पऱ्यो होइन। त्यसमा चाहिँ 5000 रुपियाँ च्याट ताँबोको कोइल हुन्छ नि क्या, त्यो फेर्नुमा चाहिँ। यो त बसन्ती आजु घरमा आएको हो। अब फेरि जाँदैछ, अब त्यो ढालेको रुखको हाँगा बिगा छिमलहरू छिमल छिमल गर्नुपर्ने छ। तेलले कति पुग्छ, अझ तेल अलिक कम्ती छ कि, त्यसले छिमली राखेर यहाँदेखि चाहिँ उयो गर्नुपर्ने छ, के अरे रात परिजान्छ। अब के गर्नु है, भोलि त अब फेरि फाल्टै काम हुन्छ। भोलि सन्डे तपाईँलाई थाहै छ है, कहाँ गइ हुन्छ, अब गोठ गइ हुन्छ कि के हुन्छ भोलि नै थाहा हुन्छ है। आमामा कसको हौ यहाँ 1 करोड लट्री लागेको छ, त्यसमा कसको हो गाँठे हेर्नु त। Dear lottery, dear Nagaland state lottery रहेछ कि, 50 सिरिजको रहेछ। आमा हेर्नु, 1 करोड नफसेर कुन चाहिँ फ्याँकिदिएछ नि हौ। ठेट्टेरिका को कसले यस्तो चाहिँ काट्छ हौ। Dear lottery. आज त ओहोरदोहोर गर्दा हत्तु भइसक्यो, उता गयो यता आयो, यता गयो उता गयो है। सामान पुऱ्याउनु पऱ्यो नि, किन भरे फेरि बेसी हुन्छ क्या, मेसिन पनि हुन्छ, दोरी घाँरो बन्चरो खुकुरी के के हुन्छ है। यो चाहिँ फेरि अर्कै दुनियाँ भनेको जस्तो। अहिले चाहिँ यति मजाको देख्छ, चट्टै हरियो होइन, भोलि पर्सि यस्तो अग्लो भइहाल्छ फान्दा फान्दा। यहाँ चाहिँ एकदम आर्चरी प्र्याक्टिस हुँदैछ, प्र्याक्टिस। यहाँ चाहिँ गर्नु चाहिँ बिहानदेखि प्र्याक्टिस गर्दैछ कारको, खतरा हुँदैछ। झन् डरलाग्दो प्र्याक्टिस चाहिँ यहाँ हुँदैछ दुईजनाको। आमा चिलाउनेको आँखा चिर्दैछ, खतरा हानिदिन्छ नि। गाना हेर्नुहोस् न, गाना बजाएर आमा मजा साउन्ड बक्सै लिएर बजिरहेको रहेछ है यहाँ त। आमा डरलाग्दो दौरा चिर्दै रहेछ। यस्तै हुन्छ है गाउँबस्तीको मजा भनेको चाहिँ, गाना सुन्दै दाउरा चिर्दै हो। अब हाम्रो काम चाहिँ त्यही हो, अब हाँगा बटुलाई हुँदैछ, कुहिएको दाउरा चिर्दैछ हामी चाहिँ। यो बाटो खन्ने साल पुरा यस्तै बाक्लो थियो नि रुख है, अन्त पुरा रुख ढालिएको थियो नि त है जेसिबीले, त्योहरू सिला गर्दै काटेको हुँदैछ। अहिले चाहिँ त्यहाँ कोदोबारीको बिचमा एउटा थियो र त्यसलाई चाहिँ काटिदिएको, ढाल्नै पर्दैन नत्र भने त ऊ तल उँधो पनि थुप्रो छ रुख, चिल्लाउने के केहरू पुरा लडिरहेको छ कि, त्योहरू काट्नुपर्ने के गर्नुपर्ने छ। अब हाम्रो त्यो हाँगा बटुलाई हुन्छ। ल साथीभाइ, यसलाई चाहिँ हामीले धुचो पिठो बनाए है अहिले चाहिँ भनेदेखि है। अब यस्तो छ, यहाँ अलिक छ्याङ्गै भयो, यहाँ चाहिँ अब यता बढाउने हो नि त, यो पनि यस्ता बढाएर जानुपर्ने छ, यस्तो गर्नुपर्ने छ सबै है। ल अहिले चाहिँ भनेदेखि है म चाहिँ त्यो घाँस लिएर जाँदैछु। त्यो रुखमा चाहिँ घाँस पनि रहेछ हो, एक बारी घाँस पायो, अन्त घाँस लिएर चाहिँ घरमा पुऱ्याउनु जाँदैछु। त्यो सब काटकुट गरिसक्यो, अब चिर्नु मात्रै रहिरहेको छ। अन्त त्यो घाँस भएको चाहिँ मैले लिएर चाहिँ घरमा ए गरौँ पो रहेछ, कुर्सिम्बलको घाँस हो कि। त्यो कुर्सिम्बलको चाहिँ यसले गरौँ हुन्छ नि यो। तर यो गाईलाई चाहिँ दग्दीको, मान्छेले पनि दग्दीको दबाई भन्छ, गाईलाई पनि दग्दीको दबाई चाहिँ हुने हो कि होइन है। लु यो चाहिँ तर चाम्रो हुन्छ चिउरा गाईलाई, यिनीहरूलाई चिउरा दिएको। ओइ तँलाई चिउरा ल्याइदिएको ल। ल अब चाहिँ मोटामोटी है, अब दिउँसोको कामहरू सक्दै जाँदैछ। अब एकछिनमा गाई आउँछ, त्यो गाईको ड्युटी, अनि अलैँची बारीमा फिर्के सार्ने ड्युटी मेरो रहिरहेको छ। गाई के हुँदैछ, टकी टक कराउँदैछ, भोक लाग्यो क्या गाईलाई, बगल आउँदै होला कि अन्त कराउँदैछ। अब बगल गाई आउने टाइम हुँदैछ नि त। यो चाहिँ लुइचे कुखुराहरू, लुइचे कि धुइचे के भन्छ नि। यो साल चाहिँ एसएचजीहरूलाई चाहिँ त्यो के अरे उयो कुखुरा भनेर दिएको छ कि के पो भन्छ कोइलर भनेर, तर सानो खालको देशी कुखुरा भेटेछ यो साल त। अहिले चाहिँ घर आइपुगेको छु म, अब भोक भोक लाग्दैछ, खाजा खानुपर्छ। ए खुकुरीको चाहिँ यो चाहिँ मैले बनाएको अर्ग्यानिक लाबर बिलाको है, प्लास्टिकहरू थैलीहरू मैलाको चाहिँ मैले है खुकुरीको बिहान बनाएको चाहिँ साथीभाइ।
चलाइरहेको छु नि फेरि मैले त फ्याँकेको बनाएर चाहिँ फ्याँक्छ भनेर सोच्नुहुन्छ होला, फ्याँक्दिनँ नि तर म चाहिँ। ए यहाँभित्र चाहिँ कता कता के के गर्दैछ हाम्रो घरको मान्छेहरू चाहिँ बिजी छ त। ल यो कोला खानु मन छ साथीभाइ। अब चाहिँ मेरो लास्ट अन्तिम ड्युटी सुरु हुँदैछ है। अब ड्युटी चाहिँ यही हो, तपाईँलाई थाहै छ है। बिहान स्टार्टिङ पनि यहीँबाट हुन्छ, एन्डिङ पनि यहीँबाट भनेको जस्तै हो। अब तपाईँहरूलाई गोठ त कति देखाउनु है, यस्तै छ। गाई देखाएको छ, धुएको छ, उठेको छ, कुदेको छ है। अब गाईहरूको बारेमा परिचय नगरौँ होला, यो तपाईँले के हो नाम याद छ होला, कमेन्ट गरौँ। यसको पनि है। अब मलाई भन्दा बेसी चाहिँ गाईहरूलाई चिनिसक्यो होला है। यो चाहिँ अब भ्याउनु छ है त हाम्रो बोजू। बोजू ठिक छ। मृगा, गोठमै मृगा आएछ। तँ हतार्दैछस्? ओइ यता माथि हेर, माथि। ल साथीभाइ, आजको लागि छोटो छोटो भएको भ्लग है त। ल फेरि भोलि भेटौँ है त। आजको लागि यति नै। गुड नाइट सबैजनालाई, बाई बाई।